नमस्ते सबैजनालाई फेरि पनि। अघि अब लाइभ भइरहेको थियो, अब यहाँ टक्क नेटको प्रब्लमले हल्का तलमाथि भएछ, माइन्ड नगरिदिनु होला। म फर्स्ट टाइम अब लाइभ आउँदैछु, फर्स्टचोटि लाइभ आउँदैछु। सबैहरूलाई तपाईँहरूलाई के भन्छ अरे एउटा यो दिलाउनको लागि कि यो फेसबुक मेरो होइन, यो फेसबुक मैले चलाउँछु, धेरै आइडीहरू खोलिरहेको छ मेरो होइन। अब सबैजनाले अब नराम्रो त भनेको छैन, त्यो त मलाई थाहा छैन, तर नराम्रो सराम्रो त लेखिदिँदैन, किनभने उहाँले अब सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँको माया सधैँ रहनेछ यसरी नै। तर आइडीबाट उहाँले पनि आफ्नो ठाउँबाट सहयोग गर्नु भइरहेछ होइन, अपडेट बसिदिनु भइरहेको हुन्छ, कति के गरिदिनु भइरहेको हुन्छ, नयाँ नयाँ अपडेटहरू गरिदिइरहेको हुन्छ, जस खुसी लाग्छ। त्यही पनि अब अनर्थ मैले यो कुराहरूलाई अनर्थ लिएको त छैन, खुसी छु जस उहाँले यति धेरै माया गरिदिनु भएको छ, सबैजनाले माया गरिदिनु भएको छ, thank you so much सबैजनालाई। अनि मेरो जस्तो मैले अब भोटिङको कुरा आयो, उहाँ अब तपाईँहरूले यति धेरै भोट गरिदिनु भयो मलाई, अब जितोस् नेपाल आइडल के गरेर खाओस् भनेर चाहिँ उहाँ माया गरिदिनु भयो होइन। हजुरहरूको म मायाप्रति एकदम धेरै आभारी छु, एकदम खुसी पनि छु हजुरहरूले भोट गरिदिनु भयो। Thank you so much, thank you so much. हजुरहरूको सधैँ आभारी रहनेछु। हजुरहरूको ऋण म अब त त्यस्तो पैसासँग त तिर्न त सक्दिनँ, किनभने मसँग त्यति पैसा त छैन, कार सार पायो भनेर सबैजनाले भनिरहेको हुन्छ। तर बुद्ध लामा स्टिल त्यही हो। अब भन्नाले धेरै अब हजुरहरूले पनि सोच्नुहुन्छ कि होइन, अब बुद्ध लामा फेसबुकमा आउनाएर अब बोल्नु हुँदैन, ठुलो पल्टी एनतेन सोच्नुहुन्छ, तर बुद्ध लामा त्यस्तो छैन। सबैजनाले अब बोल्ने टाइम पाएको हुन्न, त्यही हो। अब बोल्ने टाइमहरू हुँदैन मसँग, कहिलेकाहीँ अब यस्तो यस्तो भइरहेको हुन्छ, कहिले काम परिरहेको हुन्छ है, त्यही भएर चाहिँ हो। अनि बुद्ध लामा कहिले एटिट्युड देखाउन्न कसैलाई पनि है, त्यस्तो नसोचिदिनुहोस्। अब भन्नाले मेरो आँखै त्यस्तो हेर्नु न, मेरो आँखै अब एटिट्युड देखाउने खाले त आँखा छ, सानो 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 छ, यस्तो तन्काएर हेर्नु यस्तो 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 हुन्छ हेर्नु न।
के थाहा, रेडी त हुनु पर्यो।
हजुर त्यही हो। अब अनि अब मैले अब त्यही भन्नु छ मैले सबै। अनि अब सबैजनाले अब मेरो अब नेक्स्ट एउटा गीत आउँदैछ होइन, अब हजुरहरू सबै छ यहाँ, यहाँ ए प्रमिला दिदी यहाँ हुनुहुन्छ, प्रमिला दिदी यहाँ हुनुहुन्छ, ए यहाँ दिदी अर्को दिदी हुनुहुन्छ, निशान भट्टराई, निशान भट्टराई हाई गरिदेऊ न यहाँ लाइभमा, सबैजनाले हाई गरिदिनु न, नमस्ते गरिदिनु त, नमस्ते
यसो गरौँ न, हामी चारजनै कफी खाऊँ। कफी बनाउँदै। नमस्ते।
हेलो,
यहाँ देखाउने नि, अनि नमस्ते गर्ने हो यहाँ।
नमस्ते सबैलाई, सन्चै हुनुहुन्छ?
नमस्ते।
सबै दिदीहरू हो, मेरो दिदी हो, मेरो दिदी
यो बुद्ध लामा हाम्रो सानो भाइ, हाम्रो निशु उता बस्दैछ।
दिदी हो, दुइटै मेरो दिदी, मेरो दिदी हो।
यस,
हामी चाहिँ अहिले यहाँ इलिङमा छौँ।
लन्डन
अहिले चाहिँ यहाँ रातिको कति बज्यो?
हेलो, नमस्ते।
8 बज्न आँटेको छ।
हाम्रो निशु आयो।
निशान भट्टराई, निशान भट्टराई,
यस, निशान भट्टराई। हामी चाहिँ सम्मान कार्यक्रममा जान लागेर रेडी भइरहेको छौँ।
निशान अब सम्मान गर्दै हुनुहुन्छ हामीलाई। अब
प्रताप बाहिर बसिरहेको छ।
होइन, भुजा खाँदैछ।
बुझ ओ
ए, प्रताप भुजा खाँदैछ। अनि हामीलाई पनि भोक लागिरहेको छ, तर थोरै थियो भुजा, प्रतापले खाओस्।
अब हामी कफी खाँदैछौँ, कफी।
कसले खाने त नि, अब दिदीले कफी बनाउनुहुन्छ, त्यसपछि म क्वाप क्वाप खाने हो।
हामी चाहिँ कफी खाने, अनि कफी धेरै खाने हामी है। अनि त्यसपछि सम्मान प्रोग्राममा जाने होइन बुझ? यस,
सम्मान प्रोग्राम पनि जानेछ।
कस्तो भइरहेछ लन्डनमा तिम्रो बसाइ?
सबैजना सन्चै हुन्छ होला
अब मलाई पो सोधिदिन्छ त अब मेरो त के भन्ने, अब यहाँ अब घाम पानी छाया एउटै रहेछ है।
भन्दै बुझ।
अब यहाँ पानी पनि
हो।
लन्डन एकदमै चिसो छ।
परेको परे, चिसोको चिसै, हेर्नु म त हाफमा नि बसिरहेको छु।
भर्खर एकैछिन बाहिर गएको है बुझ, एकदम पानी परेर हामी त टोपी लगाएर एकदम चिसो छ, तर एकदमै राम्रो छ।
त्यही त ठन्डी ठन्डी जाडो एकदम हो एकदम।
हामी त अब फर्स्ट टाइम आएको अनि त्यही भएर हामीलाई चिसो एकदम राम्रो लागिरहेको छ कि।
हाई प्रमिला, हाई प्रमिला अरे।
हाई प्रमिला रे, शोभा राई
हाई शोभा,
हेलो प्रमिला दी, हाई बुद्ध।
हेलो the रे, सङ गाउनु न रे बसन्त सापकोटा।
हि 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 हि। बुद्धको कपाल लास्टै।
बुद्धको कपाल त्यत्तिकै जाने हो, पानीले हो यो बुद्धको कपाल।
आज यस्तो भयो मेरो कपाल चाहिँ होइन, सधैँ ठडिरहेको थियो कपाल, सधैँ ठडिरहेको थियो, आज चाहिँ ए निशान बाहिर जानु भएको छ, निशान बाहिर जानु भएको छ।
निशान खोइ रे, निशान खोइ रे। मेरो पनि सानो भाइ हो बुद्ध।
ल, मेरो पनि दाईहरू अनलाइनमा हुनुहुन्छ, म पनि गफ गर्छु है।
आइट ल ल
म पढिदिन्छु तिम्रो लागि है।
भाउजू
ओके।
अब यहाँ सुनिल तामाङ, बुद्धजीले माया मार्नुभयो, thank you.
ए सुनिल दा, होइन माया मारेको त छैन भाइले, अब भाइ त अब सधैँ यस्तै हो, किनभने अब काम काम भनिरहेको हुन्छ, यताउता गइरहेको हुन्छ, अब प्रोग्रामहरू परिरहेको हुन्छ।
Hello.
अब सबैजनालाई अब एउटा सानो मेसेज दिनु छ कि दिदी।
के मेसेज भन त?
अब यहाँ अब हाम्रो अब दाइ दिदीहरूले यस्तो भन्नुहुन्छ क्या, अब बुद्ध लामाले अब नेपाल आइडल जित्यो अनि जितेर अनि एटिट्युड देखाउने भएछ भन्नुभएको छ। तर हजुर,
तर त्यस्तो छैन, हाम्रो भाइ चाहिँ त्यस्तो छँदै छैन है।
ए हजुर हो कि अनि दिदी भनिदिनु एकचोटि।
छैन छैन, हाम्रो भाइ त्यस्तो छँदै छैन, एकदमै ज्ञानी छ, सबैलाई माया गर्छ, आफ्नो कामप्रति एकदमै डेडिकेटेड छ।
म अब यस्तो भयो भन्न चाहन्छु कि अब म भन्नाले एटिट्युड देखाउनेवाला छैन।
प्रमिला दी तपाईँको न्यू गीत गाउनु न रे।
दि तपाईँको न्यु गीत न
ए मेरो
खै we are really के हो ready
Pramila
Buddha लाइभमा छ क्या,
that we didn't get time for meet and greet in Folkestone program, we are disappointed.
Folkestone program, we are disappointed with organizer. You guys are rocking, keep it up, stay blessed, stay God, God bless you. Thank you Wali, thank you so much.
अर्गनाइजरसँग पनि हजुरहरू Disappointed चाहिँ हुनु पर्दैन, किनभने प्रोग्राम गर्दाखेरि त्यस्तै नै हुन्छ, म्यानेज गर्न अलिक गाह्रै
भाउजू हामी यस्तै हो नि।
Oh
हुन्छ होइन।
मेरो एउटा phone
my God, कान्छो भाइ I love you Pramila अरे। प्रमिला दिदीले अब उहाँ त अब बिजी हुनुहुन्छ, त्यही पनि के छैन।
उहाँको
अब म हजुरहरूलाई भन्न चाहन्छु कि यति भन्न चाहन्छु, अब यो मेरो ओरिजिनल फेसबुक आइडी हो, हजुरहरूले अब यसमा एड गर्दा हुन्छ, अब चलाउँदा बोल्दा हुन्छ।
हेलो, नमस्ते आन्टी।
म कहिलेकाहीँ अनलाइन आउनु पाइरहेको हुँदैन, मेरो दिदी अथवा भेनाले लिइराख्नु चलाइराख्नु हुन्छ।
रबिना आन्टी, हामी त अनि रेडीहरू बसिरहेको थियौँ, कतिखेर नआउनुहुने भनेर।
हजुरहरूलाई चाहिँ म एउटा कुरा भन्न चाहन्छु कि अब बुद्ध कहिले पनि ठुलो हुँदैन, किनभने हजुरहरूले बनाएको मलाई होइन, बुद्ध थिए सामान्य एउटा पुच्छे थिए, बुद्ध मात्र थिए, जस्ट सबैले नाम बोलाउने बेलामा बुद्ध थिए, अहिले बुद्ध लामा भयो, हजुरहरूले बनाइदिनु भयो, त्यसको लागि एकदम धेरै धन्यवाद।
थाहा छैन बाहिर केही पनि छैन, हामी मात्रै हो। एकचोटि लाइब्रेरीको राजा राम दाईसँग जानुपर्ने थियो,
हजुरहरूले मलाई जुन जुन हाइपमा पुऱ्याइदिनु भयो, जुन स्थानमा लगेर त्यति माया गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद, एकदम धेरै धन्यवाद। हजुरहरूले यति धेरै माया गरेर भोट गरिदिनु भयो, त्यसको लागि एकदम धेरै धन्यवाद है।
ए त्यही त, खोइ अनि हामीलाई आउँछ कतिखेर आउँछ भनेको, अहिलेसम्म कुनै पनि आएको छैन आन्टी।
हजुरहरूको यो अब ऋण मैले तिर्न त सक्दिनँ, किनभने मसँग त्यति साह्रो त छैन पैसा। अब भन्नाले मसँग नेपाल आइडल भयो, कार चढ्यो भनेर चाहिँ मसँग पैसा छ, एन भन्ने नसोच्नुहोस्, किनभने अब पछि गएर मेहनत गर्छु, आफ्नो मेहनतले कमाउँछु
अघिदेखि बसिरहेको दिदीबाट आउनु पनि भन्दैन,
आफ्नो
पैसाहरू।
नआउनु पनि भन्दैन।
अब
कामप्रति एकदम डेडिकेटेड हुन्छु होइन।
हजुर एकदम, अब हजुर
फ्युचरमा पनि धेरै गर्नु छ, म्युजिक इन्डस्ट्रीलाई एकदमै यो स्टेपबाट यो स्टेपमा पुर्याउनु छ होइन।
अब त्यो अब दिदी अब पछि सोचेर हुन्छ अब, किनभने अब सुरुमै अब ठुलो काम ठुलो सोचिहाल्यो भने सुरुमै अब बिग्रिन नि सक्छ नि त, त्यसैले सानोबाट ठुलो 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 सोच्दै जान्छु।
हो, एकदम भेरी गुड।
अब हेलो सबैजनालाई, हेलो हेलो।
नाम पनि दिइदेऊ न अलिअलि।
घैँटे स्याङताङ बल, घैँटे स्याङताङ बल, हाई हाई, के छ तिम्रो हालखबर कस्तो छ, ठिक हुनुहुन्छ?
सुनिल तामाङ
सुनिता होइन, मैले भन्न खोजेको सधैँ गफ हुन्थ्यो, सो फिनाली पछि कुरा भएको छैन सो।
हुन्थ्यो सो।
ए सुनिल दा यस्तो भयो कि अब धेरै अनलाइन आउन पनि पाएन, अब ठाउँ ठाउँमा बिजी भइहाल्यो होइन सुनिल दा, त्यही भएर हो कि है। सरी है सुनिल दा, सरी। अहिले बोल्छु नि त म तपाईँसँग, एकदमै बोल्छु, एकदमै करेक्टली बोल्न पर्छ भाइ।
स्मृति सुवेदी,
हजुर घैँटो घैँटो स्याङताङ बल, हजुर हजुर भन न।
विजय काकी, Prem Tamang,
Smriti Subedi, Buddha don't forget you know me. मैले बिर्सेँ छैन हजुरहरूलाई। म अब भयो भने आउँछु अब युएई, अब यहाँबाट सबै सकिन पऱ्यो नि त घैँटो स्याङताङ बल।
कान्छो भाइ।
हजुर
अब हेर्छ नि।
हुन्छ। अब अहिले म स्ट्रगलिङ फेसमै छु, अब स्ट्रगल गर्दैछु। अब पछि गएर के हुन्छ, जस्तो हामीलाई अहिले एउटा घेरामा मात्र राखिरहेछ, अब हामीलाई अब अहिले भन्नाले जता पनि त्यता पनि अब माया गर्ने धेरै हुनुहुन्छ होइन। अब कुन हिसाबले अब यसले गर्न सक्छ गर्न सक्दैन भनेर चाहिँ यहाँ हामीलाई गार्जियनहरू हाम्रो धेरै हुनुहुन्छ। त्यसैले चाहिँ अहिले चाहिँ म उसमै छु, अहिले चाहिँ म स्टार्टिङ फेसमै छु। अब जब यो सबै सकिसकेपछि बल्ल मेरो सुरु हुन्छ करियर,